गरिदिने पङ्खा।
पङ्खा बन्द गरेर।
हे तिम्रो मायाले मलाई पिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो, कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिरिदिए चिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो। हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। तिम्रो मायाले मलाई पिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो, कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिरिदियो चिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो। पिर बिसाउने ठाउँै छैन कहाँ चौतारी चिनौ, मान्छे बन्न सकिएन म कसरी हिँडौँ। पिर बिसाउने ठाउँै छैन कहाँ चौतारी चिनौ, मान्छे बन्न सकिएन म कसरी हिँड्नु। तिम्रो मायाले मलाई पिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो, कमल मुटु कमलो छाती, ओइ कमल मुटु कमलो छाती, चिरिदियो चिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो।
के छ हजुर हालखबर?
ठिकै छ हजुर, यस्तै छ कि अब आफ्नो पेसा यस्तै छ भन्नु पर्यो, के भन्ने आफ्नो म अहिले त 20 सालको के बाबु, बुढो भयो।
कति वर्ष लाग्नुभयो अहिले? 20 साले है। राम गन्धर्व है हजुरको नाम।
मेरो नाम रामचन्द्र।
हाम्रो तेस्रोचोटि भेट है यो।
हजुर, त्यस्तो छ।
हुन त हामी भेटिरहन्छौँ, म बेगनासताल आउँदा भेटिरहन्छु तपाईँलाई।
हजुर।
तपाईँ यतैतिर हुनुहुन्छ, यतैतिर यतै डुलेको कति वर्ष भयो?
पहिले धेरै वर्ष
सानै उमेरदेखि।
सानैबाट बेगनासताल अब खै पहिले पहिले त गाउँघर पनि हिँडिन्थ्यो क्या।
हजुर।
अब जब यो बेगनासतालमा चहलपहल भएपछि, अब यहाँ यो तालको बाँध ठेलेपछि त्यहाँनिर अलिकति पर्यटनको चहलपहल भयो।
हजुर। हजुर।
त्यस कारणले अब यहीँ ठिक हुने रहेछ भनेर बेगनासतालमै।
यतैतिर आउनुहुन्छ है। जस मलाई भेट्दा तपाईँसँग भेटघाट गर्दा मलाई खुसी लाग्छ कि रमाइलो लाग्छ होइन।
हजुर हजुर, मलाई हजुर।
मेरो भाइ बाबु यता आउनु, यहाँ बस, यहाँ दाइसँग यता यहाँबाट हेर ल के देखिन्छ ल हेर है, क्यामेराले के खिचिरहेको छ हेर है त। अनि के छ अरू नयाँ नौलो के छ, के गर्दै हुनुहुन्छ अरू, तपाईँको के चल्दैछ?
के चल्ने बाबु, अब घरको कुरै गर्नु अब।
हजुर।
बोडी भट्टा कोदो सोदो रोपियो होइन। अब फाल्टु टाइममा अब आफ्नो पेसा यही हो,
हजुर। यही पेसातिर लाग्यो। कति बजी आउनुहुन्छ बेगनासथल तपाईँ?
यही। म खाना खान कहिले 10-11 बजीतिर आउँछु, कहिले 12 बजीतिर आइपुग्छु।
कति हुन्छ कमाइ, सोध्न मिल्छ?
किन नमिल्ने, अब यस्तै हो। अब गेस्टहरू बढी लाग्यो भने त अब त्यही कहिले 2000 2500 नि हुन्छ, कहिले 3000 हुन सक्छ।
हजुर।
अब त्यही 1000-1200 रुपियाँ कम हुन्छ।
1000-1200 चाहिँ हुन्छ। जस चलाइरहनु भएको छ, धानिराख्नु भएको छ है।
धानी बच्चा बालबच्चा पढाउनै पऱ्यो, त्यसलाई खुवाउनै पऱ्यो। आफ्नो यही पेसा भएपछि अब के गर्ने
तपाईँले जेलाई पनि भाका बनाएर गाउन सक्नुहुन्छ है।
जिन्दगी यथार्थ होइन, जे भए पनि भाकामा मजाले गाइदिन सक्नुहुन्छ।
अब यसैबाट पनि त जुन भाका लगायो नि त भयो नि, आफ्नै आफ्नै कला हो होइन र?
अँ, हो, अँ,
यसबाट अब जुन टुक्का हानेर भने पनि भइहाल्छ, यो आफ्नै कला हो, आफूले मिलाउने चिज हो।
हजुर। अँ। अब कति बजी जानुहुन्छ घरमा चाहिँ तपाईँ?
अब त्यो 5-6 बजीतिर
5-6 बजीतिर जानुहुन्छ।
मेन चाहिँ 5:30मा बल्ल गाडी छुट्छ लास्ट।
हजुर।
अनि त्यस कारणले अब गाडी त पक्रिनु परिहाल्यो।
हजुर।
अहिले फेरि गाडी पाएन भने हिँडेर जानुपर्छ होइन, धेरै छ।
कति टाढो हो यहाँबाट?
यहाँबाट त लाग्छ नि 2 घन्टा 2.5 घन्टा
2.5 घन्टाको बाटो तपाईँ आउनुहुन्छ।
आउँछु। कहिले कहिले त हिँडेर जानै पर्छ, गाडी नपाएपछि अब के गर्ने।
कहाँबाट आउने हो अरे?
गगन गौडाबाट, तल्लो गगन गौडा, तल्लो गगन गौडा मेरो तल्लो गगन गौडा राम गन्धर्व।
गगन गौडा। ए, गाडीमा 2 घन्टा लाग्छ? हजुर।
अब कहिले गाडी पाउँछ कहिले हिँडेर आउनुपर्छ, त्यस्तै छ अब।
तपाईँ जस्तो यस्तो कला भएको मान्छेले त सरकारले पनि यसो केही सम्मान गर्नुपर्ने हो।
खै छ अब यसरी नै अब भनौँ खै अहिलेसम्म खै के सम्मान गऱ्यो भनौँ खै, यस्तै छ। अब बालबच्चालाई पनि अब खै त सरकारी भन्यो अहिले त खै एउटा के सहयोग पनि छैन।
उम्, उम्,
आफ्नै दुःख दुःख गऱ्यो, बालबच्चा सकेसम्म पढायो।
उम्,
पढाउनै पर्ने चाहिँ आजभोलिको जमाना, बच्चाहरूलाई पढ्छु भनेपछि पढाउनै पर्ने।
हजुर। उम्, उम्,
अब 12 पढायो भने छोरछोरी खै अब तिनीहरूले जागिर पाएको छैन, के गर्ने, यस्तै छ।
उम्। तपाईँले गीत गाएरै बच्चाहरूलाई पढाउनु भयो है?
गीत गाएरै बाबु अहिले 12 पास गरेर बसेको।
यो गीत नबजाइदिनु न है, कसकोमा बजिरहेको छ? ए, बाहिर एकछिन नबजाइदिनु न।
अनि नै त्यस्तै बाबु, अब यसरी नै जिन्दगी बित्यो भनौँ अब यसैबाट। अब मैले
कहाँ बजिरहेको गीत? एकछिन नबजाइदिनु भन्नु न।
यो अब मैले आफैले बनाउँछु है, अनि यस्तै सारङ्गी बनाएर मैले अब बिक्री पनि गर्छु भनौँ।
हजुर। हजुर हजुर।
अब कसैले चाहना हुनेलाई अब ल्यान्छ बेच्छ।
एउटा गीत गाइदिनुहुन्छ मेरो लागि?
ल भइहाल्छ।
तपाईँले महेन्द्र है, राजा महेन्द्र होइन त उहाँ?
राजा महेन्द्रको फोटो
राजा महेन्द्रको कति राम्रो फोटो राख्नु भएको रहेछ तपाईँले।
अब आफ्नो पुरानो है आफ्नो संस्कृति।
हजुर, त्यही त, राजा महेन्द्रको फोटो छ है यहाँ चाहिँ।
तिम्रो मायाले मलाई पिरिदियो, कमलो मुटु कमलो छाती चिरिदियो चिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो। मेरो बाबुसित भेट भएको बेग्नास्थलमा पनि, भेट भएर सारङ्गीको धुन सुनाको मनी। मेरो बाबुसित भेट भएको बेग्नास्थलमा पनि, त्यही भएर सारङ्गीको धुन सुनाको मनी। तिम्रो मायाले मलाई पिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो, कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती चिरिदियो चिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो। हातमा लिम्ला कलम मसी लेख्दा लेखिँदैन, माया हुन्छ कलेजीमा हेर्दा देखिँदैन। हातमा लिम्ला कलम मसी लेखौँ खराखरी, दिनले हुम्ला जेठो कान्छो माया बराबरी। तिम्रो मायाले मलाई पिरिदियो, कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती चिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो। दुःख सुख भोगिँदैन झट्टै मरि गए, माया पनि लाग्दैन मन बैरी भए। दुःख सुख भोगिँदैन झट्टै मरि गए, माया पनि लाग्दैन मन बैरी भए। तिम्रो मायाले मलाई पिरिदियो। कमल मुटु कमलो छाती, ओइ कमल मुटु कमलो छाती, चिरिदियो चिरिदियो, तिम्रो मायाले मलाई पिरिदियो।
अलि नढाइदिनु, माछा छ।
यो मेरो आमाको तर्फबाट है हजुरलाई।
ल बाबु ल,
मैले हजुरलाई भेट्दाखेरि जहिले पनि सम्झिरहेको हुन्छु, भेटिरहेको हुन्छु होइन।
हजुर सम्झिनुहुन्छ हजुर, भेटी हजुर हजुर हजुर
बेगनास्थल आउँदा जसलाई भेटे पनि यहाँ आमा हुनुहुन्छ एकजना, खासमा चाहिँ म उहाँलाई भेट्न आउँछु होइन, त्यति बेला तपाईँलाई पनि भेट्छु।
ए हजुर हजुर हजुर
अब यस्तै हो दाइ, जिन्दगी दुःख सुख काट्नुपर्छ होइन।
हजुर भेट्नु पाएको राम्रो हजुर। मेरो बाबुहरूसँग भेट्नु नपाउनुमा बुढो मान्छेले हजुरहरूसँग राम्रो नमिठो मिठो नमिठो सङ्गीत सुनाउन पाउने मेरो आफ्नो कला, मेरो गन्धर्वको कला हो।
हजुर हजुर
गीत गाउने हिँडेर गाइने भन्छ खासमा गन्धर्व हो। हेर्नुहोस् मेरो आफ्नो चाहिँ पुर्खौली हाम्रो गन्धर्व कुनै स्वस्थानीमा पनि महाभारतमा सुन्नुहोस् कि गन्धर्व किन्दर्व अप्सराहरू हो।
हजुर हजुर
गन्धर्व गीत गाउने अप्सराहरू नाच्ने अनि भगवान्कै पाला देख्नु हाम्रो गन्धर्व सारङ्गीले नेपाल बिम्जायो।
हजुर हो
हजुर हाम्रो नेपालको राष्ट्रिय बाजा भनेको सारङ्गी, बाँसुरी, मादल, ढाकाटोपी, दौरा सुरुवाल अनि हाम्रो नेपालको पहिचान भन्ने यस्तै छ बाबु।
हजुर हजुर। एउटा अन्तिम गीत गाइदिनुहुन्छ मेरो आमाको लागि, जो अहिले अमेरिका बसोबास गर्नुभएको छ होइन, उहाँकै सहयोगबाट हो यति धेरै मान्छेलाई सहयोग गर्न पाइरहेको है।
ए
एउटा मिठो आमाको लागि।
त्यत्रो उता त भयो। सामान त्यहीँ राख्नु, भाँडासाँडा उठा कति
के खान्छ? एउटा फ्रुटी दिनु त।
रोटी छैन, चिसो कोक खान्छ।
को खान्छ? एउटा दिनु।
फ्यान्टा दिनु न, फ्यान्टा।
हे आमा तिमीलाई आठेको पुकोस् हिँड्दा डुल्दा सिरी कपाल नदुखोस् डोको बुनेर
चिनो
ल ज्ञानी भएर बस्ने यता बस्ने।
राखौँ कि राजैलाई दिलमा थुनेर। आमा तिमीलाई आठेको फुकोस् हिँड्दा डुल्दा सिरी कपाल नदुखोस् डोको बुनेर राखौँ कि राजैलाई दिलमा थुनेर राखौँ कि राजैलाई दिलमा थुनेर। विदेशमा हुनुहुन्छ हे मुटुको ज्योति गाउँघरको खोले फाँडो बिर्सनु पो भो कि, गाउँघरको खोले फाँडो बिर्सनु पो भो कि।
तिमी यता आऊ त,
विदेशमा गए पनि काम गर्नुपर्छ, अल्छीलाई दया माया त्यसै कसले गर्छ।
ऊ यहाँ बस्नु।
जहीँ गए नि यस्तै रहेछ नेपालीको दुःख, कहीँ गए नि देखिन मैले पैसा फल्ने रुख।
ए
आमा तिम्रो दुधाको भाराले पाइन बाटो आँसुको धाराले डोको बुनेर राखौँ कि राजालाई दिलमा थुनेर। दुधाको भाराले पाइन बाटो आँसुको धाराले डोको बुनेर राखौँ कि राजैलाई दिलमा थुनेर। हेर बाबु बाबुआमालाई किन गर्छौ हेला, उनको जस्तो दिन मेरो तिमीलाई पनि आउला, पछि पछि तिमीले पनि छोरा नाति पाउला, हामी जस्ता बुढाबुढी तिमी पनि हौला, तिनै दुःख समातेर धुरु धुरु रौला। आमा बाउको मन छोरामाथि, छोरो भन्छ सास्नी छ झन्जाति, डोको बुनेर राखौँ कि आमालाई दिलमा थुनेर, राखौँ कि आमालाई दिलमा थुनेर। दस धार दुध खुवाउने आमा मोहतारी, दस धार दुध खुवाउने आमा मोहतारी, छोरा पाए सुख होलान् भन्छ दङ्गै परी। त्यसो भन्दै छोरो गयो बुहारीको पछि, छोरी गएछ ज्वाइँको घरमा हेर्छ तमसमती, ढुकुर्जीको ताला साँचा बुहारीले लिन्छे, धनु मेरो पोयो मेरो मनमै त्यस गुन्छे, यिनै दुईटा बुढाबुढीलाई त छुनै हुन्न भन्छे। कति दुःख आमाको सम्झिँदा कहिले भारा तिरेर सक्छु र डोको बुनेर, राखौँ कि राजालाई दिलमा थुनेर, आमाको सम्झिँदा कहिले भारा तिरेर सक्छु र डोको बुनेर, राखौँ कि राजालाई दिलमा थुनेर।
मम्मीलाई भरे मम्मीलाई झारे अरे मम्मी।
ओके,
धन्यवाद हजुरलाई, धेरै धन्यवाद छ है त।